तपाईँ कुनै पनि क्षेत्रमा अन्तर्वार्ता दिँदै हुनुहुन्छ, लोकसेवा आयोग, बैंकिङ क्षेत्रमा अथवा भनौँ जुनसुकै क्षेत्रमा किन नहोस्, यदि त्यसो हो भने तपाईँ सही ठाउँमा आउनुभयो, सही च्यानल छनौट गर्नुभयो। नमस्कार, भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सामान्य ज्ञान सम्बन्धी जानकारी पस्कने क्रममा यो चौथो भागमा नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण छुटाउनै नहुने जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियो जानकारीमूलक र ज्ञानवर्धक हुने भएकाले भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईलाई अवश्य पनि फाइदाजनक हुनेछ। पढेर मात्र अध्ययन गर्दा भन्दा श्रव्य दृश्यको माध्यमबाट गरेको अध्ययन प्रभावकारी र दीर्घकालीन हुन्छ जस्तो लाग्छ मलाई। हजुरहरूले पनि त्यो कुरा महसुस गर्नुभएकै होला। भिडियो सुरु गर्नुभन्दा पहिला मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नभुल्नुहोला, ताकि आगामी भिडियोहरू हजुरहरू समक्ष छिटोभन्दा छिटो नोटिफिकेसन आउनेछ। ल त सुरु गरौँ आजको पहिलो प्रश्नबाट। नेपाल कुन महादेशमा पर्दछ? एसिया महादेश। नेपालको कुल क्षेत्रफल कति छ? 1,47,181 वर्ग किलोमिटर। नेपालको औसत लम्बाइ र चौडाइ कति छ? लम्बाइ रहेको छ 885 किलोमिटर र चौडाइ रहेको छ 193 किलोमिटर। चौथो प्रश्न रहेको छ, नेपालको प्रामाणिक समय कहिलेदेखि निर्धारण गरिएको थियो? विक्रम सम्वत 2042 साल वैशाख 1 गते। पाँचौँ प्रश्न, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? सही उत्तर रहेको छ गौरीशङ्कर हिमाल। छैटौँ प्रश्न रहेको छ, नेपालले विश्वको र एसियाको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? विश्वको 0.03% र एसियाको 0.03% ओगटेको छ। नेपालको पहाडी प्रदेशले 68%, हिमाली प्रदेशले 15% भूभाग ओगटेको छ भने तराई प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 17%। आठौँ प्रश्न रहेको छ, नेपालमा 8000 मिटरभन्दा अग्ला कतिवटा हिमालहरू छन्? 8वटा। हिमाली प्रदेशमा 21 जिल्ला छन् भने तराई प्रदेशमा कतिवटा जिल्ला छन्? यसको सही उत्तर रहेको छ 21वटा। दशौँ प्रश्न रहेको छ, सप्तकोशी नदीका सहायक नदीहरू कुन कुन हुन्? तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती हुन्। 11औँ प्रश्न रहेको छ, तिब्बतमा उद्गमस्थल रहेका नेपालमा बहने नदीहरूको सङ्ख्या कतिवटा छन्? सही उत्तर रहेको छ 6वटा। तमोर, तामाकोशी, त्रिशुली, हुम्ला, कर्णाली, अरुण र भोटेकोशी। 12औँ प्रश्न रहेको छ, पहाडी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? सही उत्तर रहेको छ 35वटा। 13औँ प्रश्न, मस्याङ्दी नदी कुन हिमालबाट उत्पत्ति भएर बग्ने गर्दछ? अन्नपूर्ण हिमाल। अर्को प्रश्न रहेको छ, गण्डकी नदीको सबैभन्दा सहायक नदी कुन हो? काली गण्डकी। इन्द्र सरोवर कुन जिल्लामा पर्दछ? सही उत्तर रहेको छ मकवानपुर। 16औँ प्रश्न नम्बर 16, पोखराको फेवातालको बीचमा रहेको मन्दिरको नाम के हो? तालबाराही। 17औँ नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा उत्तरी बिन्दुलाई छुने जिल्ला कुन हो? सही उत्तर रहेको छ हुम्ला। 18औँ नम्बर, नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? सातौँ प्रदेश, 7 प्रदेशमा विभाजन गरिएको छ। 19 नम्बर, रामेछाप कुन प्रदेशमा पर्ने जिल्ला हो? सही उत्तर रहेको छ बागमती प्रदेश। 20औँ प्रश्न रहेको छ, नेपालको कतिवटा प्रदेशले चीनलाई मात्र छुन्छ? सही उत्तर रहेको छ एउटा, कर्णाली प्रदेश। 21औँ प्रश्न, नेपालमा विद्युतीय सर्वेक्षण अनुसार नेपालका नदीहरूबाट कति विद्युत उत्पादन गर्न सकिने अनुमान गरिएको छ? सही उत्तर रहेको छ 83,000 मेगावाट। अर्को प्रश्न रहेको छ, हाल नेपालमा सञ्चालनमा रहेको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? सही उत्तर रहेको छ काली गण्डकी जलविद्युत आयोजना। नेपालमा ज्वालामुखीका चिन्हहरू कुन ठाउँमा रहेको छन्? दैलेखको दुल्लु क्षेत्रमा। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
सही उत्तर रहेको छ बागलुङ। 25 नम्बर क्वेसन, नेपाल समुद्रबाट कति किलोमिटर टाढा रहेको छ? 1127 अथवा 700 माइल। पचाल झरना नेपालको कुन जिल्लामा पर्दछ? सही उत्तर रहेको छ कालीकोट। 27 नम्बर, काठमाडौँ उपत्यकाको कुल क्षेत्रफल कति छ? 642 वर्ग किलोमिटर। काठमाडौँबाट नजिकै रहेको हिमाल कुन हो? जुगल हिमाल। 29 नम्बर, हिमाल पारीका जिल्लाहरू भनेर चिनिने जिल्लाहरू कुन कुन हुन्? मनाङ र मुस्ताङ। 30औं नम्बरको प्रश्न रहेको छ, नेपालको कुन जिल्लामा सबैभन्दा धेरै विमानस्थलहरू रहेका छन्? उत्तर रहेको छ सोलुखुम्बु। 31 नम्बर, सगरमाथालाई थर्ड पोलको नाम दिने व्यक्ति को हुन्? उत्तर रहेको छ माइकल कर्ग। 32 नम्बर, एउटै नामले दुई ठाउँमा बेग्ला बेग्लै बग्ने नदी कुन हो? राप्ती र सेती। 33 नम्बर, तराई क्षेत्रको कुन जिल्लालाई महेन्द्र राजमार्गलाई छोएको छैन? सही उत्तर रहेको छ पर्सा। नेपालको सबैभन्दा नजिकको बन्दरगाह कुन हो? कलकत्ता बन्दरगाह। 37 नम्बर, चीन र भारत दुवै मुलुकसँग सीमा जोडिएको जिल्लाहरू कुन कुन हुन्? उत्तर रहेको छ ताप्लेजुङ र दार्चुला। 38 नम्बर, नेपालको भित्री मधेसमा कतिवटा जिल्लाहरू रहेका छन्? उत्तर रहेको छ 7वटा। 39, सबैभन्दा कम जनसङ्ख्या बसोबास गर्ने जिल्ला कुन हो? मनाङ। 42 नम्बर, नेपालको प्रसिद्ध स्वर्गद्वारी कुन जिल्लामा पर्छ? सही उत्तर रहेको छ प्युठान। 43 नम्बर, चाँदनी टापु नेपालको कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ कञ्चनपुर। 44 नम्बर, नेपालको कतिवटा जिल्लालाई चिया क्षेत्र घोषित गरिएको छ? 5वटा। 45 नम्बर, नेपाल उत्तर गङ्गाको नामले कुन नदीलाई चिनिन्छ? उत्तर रहेको छ सानोभेरी। 46 नम्बर, नेपालको कुन जिल्लामा मरुभूमिको जस्तो हावापानी पाइन्छ? उत्तर रहेको छ मुस्ताङ। 47 नम्बर, सुर्खेतको पुरानो नाम के हो? सही उत्तर रहेको छ दोभान चौर। 48 नम्बर, पाथिभरा हिमालको नामले प्रसिद्धि कमाएको हिमाल कुन हो? उत्तर रहेको छ गौरी शङ्कर। 49 नम्बर, श्रीलङ्का टापु नेपालको कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ सुनसरी। 50 नम्बर, नेपालमा कति प्रकारका लाली गुराँसहरू रहेका छन्? उत्तर रहेको छ 32 प्रकार। हस् त अहिलेलाई यति नै, बाँकी अर्को भिडियोमा लिएर आउने बाचाका साथ बिदा चाहन्छु। नमस्कार।